Hey guys, come with me to Siraito Waterfalls, which is located in Karuizawa. यो झरना चाहिँ नेचरको बिचमा र हरिया रुखहरूले भरिएको एकदम सुन्दर ठाउँमा रहेको छ। झरनाको पानी चाहिँ सेतो धागो जसरी देखिने भएकोले it's called White Threads Waterfall also. यो ठाउँमा पुगिसकेपछि सानो लोकल एरिया छ जहाँ चाहिँ we can try different kind of local foods. यो झरना हेर्नुको लागि चाहिँ you don't have to pay anything, it's totally free. झरनासम्म पुग्नको लागि चाहिँ हामीलाई अलिकति चाहिँ हिँड्नुपर्छ, तर बाटोमा पानीको कलकल बगेको साउन्डले एकदम शान्ति दिन्छ। एटमोस्फियर एकदम रिल्याक्सिङ छ। I don't know why, तर मेबी बुढेसकाल लागेर पनि होला, सिटीको बिजी लाइफ, स्ट्रेस लाइफ देखेर नेचरको बिचमा जान साथ क्या काम, स्ट्रेस फ्री अनि एकदम रिल्याक्सिङ फिल हुन्छ। त्यहाँ पुगिसकेपछि चाहिँ मैले आफूले आफूलाई केही मिनेट दिएँ त्यहाँको नेचर ब्युटीलाई हेर्नुको लागि। पानी पनि क्या क्रिस्टल क्लियर थियो क्या। सिराइटो वाटरफल साँच्चीकै नै एकदम नेचुरल्ली ब्युटी हो र यो ठाउँ चाहिँ कारुइजावाको one of the hidden gems भन्न रुचाएँ। अरूलाई चाहिँ थाहा छैन, तर मलाई चाहिँ नेचरहरूको बिचमा रमाउनु चाहिँ एकदम रमाइलो लाग्छ, त्यही भएर I love this place. Photo अनि यति धेरै भिडियो खिचेँ मैले यो ठाउँको। अनि त्यसपछि चाहिँ हामी गयौँ लोकल मार्केटमा माछा खानको लागि। यो माछा चाहिँ खै मलाई चाहिँ ट्राउट जस्तो लाग्छ होइन, अनि एउटाको चाहिँ 800 रुपियाँ थियो। माछाहरू खाइसकेपछि चाहिँ आइसक्रिम पनि ट्राई गर्नु मन थियो, तर मामाले चाहिँ अर्को ठाउँमा लैजान्छु जहाँ दामी पाउँछ भनेर भन्नुभयो। अनि चाहिँ हामी लाग्यौँ। यति भन्दै ओके बाई।